नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य नै जीवन। म प्रस्तोता सुमन गिरी। स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने मान्यताका साथ तयार पारिएको यस कार्यक्रममा हामी तपाईहरूलाई स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी गराउनुका साथै स्वास्थ्य क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनुभएका व्यक्तित्वहरूसँगको कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कोभिड-19ले विश्वव्यापी रूपमा आक्रान्त पारिरहेको अवस्थामा नेपाल पनि अछुतो रहेन। नेपालमा आएर अहिले गर्भवती महिलाहरूको स्थिति अझ चिन्तित अवस्थामा छ। गर्भवती तथा सुत्केरी महिलाहरू चिन्ताले आक्रान्त देखिनु भएको छ र कोभिड-19लाई र आफ्नो प्रेग्नेन्सीलाई लिएर उहाँहरूको धेरै प्रश्नहरू मनमा रहेका छन्। यिनै प्रश्नहरूको केही उत्तर दिनको लागि आज हामीले आफ्नो स्टुडियोमा निम्ताएका छौँ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत डाक्टर अंकुर भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। डाक्टर साहब, स्वागत छ आज कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, आरामै हुनुहुन्छ? के हजुर डाक्टर साहब, के गर्दै हुनुहुन्छ आजभोलि, कता व्यस्त हुनुहुन्छ?
आरामै छु। आजभोलि त पहिलाभन्दा अलि धेरै हस्पिटलमै व्यस्त भइरहेको छ होइन, किनभने यो कोभिडले गर्दाखेरि महिलाहरूमा अलि धेरै नै त्रास बढिरहेको छ होइन। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले नियमित रूपमा चाहिँ हामीहरूले उनीहरूलाई ट्रिटमेन्ट दिइ नै रहेको छौँ। अहिले बन्द भएको बेलामा पनि सुरुदेखि नै, कोभिड सुरु भएदेखि नै बन्द भएको बेलामा पनि हामीहरूले चाहिँ प्रसुति जुन हामीले सुविधा दिइरहेको छौँ नि त्यो रोकेको छैन होइन। लेबर रुममा पनि नियमित रूपमा बिरामीहरू आइरहेको बेलामा उनीहरूले उपचार पाइ नै रहेको छ होइन। सिएस पनि नियमित रूपमा भइ नै रहेको छ सुरुदेखि नै होइन। धेरै जसो अहिले चाहिँ बर्दिया होइन, दाङ, सुर्खेत, बाजुरा, बझाङतिरबाट पनि बिरामीहरू कम्प्लिकेटेड केसहरू आइ नै रहेको छ होइन। त्यो पनि नियमित रूपमा उपचार भइ नै रहेको छ। त्यसैले चाहिँ अहिले हामीलाई चाहिँ पहिलाभन्दा चाहिँ अलि परेकै छ, व्यस्त भएकै छ।
व्यस्त हुनुहुन्छ एकदमै। डाक्टर साहब, तपाईँहरू व्यस्त हुनुहुन्छ। कोभिड-19लाई र सुत्केरी आमा गर्भवती महिलाहरूको चेक जाँच चाहिँ निरन्तर हुनुपर्छ। उहाँहरूको मनमा धेरै प्रश्नहरू छन्, उहाँहरूलाई लिएर धेरै समस्याहरू अहिले देखिरहेको छ। यस्तोमा चाहिँ सरकारदेखि लिएर हामी सबै व्यक्तिहरूले उहाँलाई धेरै सहयोग गर्नुपर्छ भन्ने कुरा त छँदैछ। डाक्टर साहब, यो कोभिड-19को महामारीले सुत्केरी तथा गर्भवती महिलाहरूमा अहिले के कस्तो खालको समस्याहरू देखिरहेको छ डाक्टर साहब?
ओके, जसरी कि अब उनीहरूलाई एक प्रकारको त्रास त भइ नै रहेको छ होइन, किनभने नियमित रूपमा चाहिँ हस्पिटल स्वास्थ्य सेवा पाउन सकेको छैन। नर्मली हामीहरूले चाहिँ 9 महिनामा 12 देखि 14 पटक चाहिँ हस्पिटल गएर जचाइराख्नु पर्छ होइन। तर यस बेलामा के भएको छ भने यो लकडाउनले गर्दाखेरि पनि आउन सकेको छैनन् होइन। त्यसैले कति पनि कुरा केसहरू यस्तो छ कि कम्प्लिकेटेड केसहरू पनि ठिक टाइममा आउन सकेको छैन होइन। सबै चाहिँ केसहरू नर्मल डेलिभरी हुँदैन होइन। हरेक पेसेन्टमा चाहिँ कम्प्लिकेसन्सहरू हुन्छ, जस्तो कि डायबिटिक भइहाल्यो, हाइपरटेन्सन भइहाल्यो होइन, अरू कुनै रोगहरू पनि हुनसक्छ होइन। त्यसैले चाहिँ त्यो पेसेन्टहरूले चाहिँ नियमित रूपमा आउनु पाएको छैन होइन। त्यस्तो कन्डिसनमा चाहिँ तिनीहरूलाई एक प्रकारको डर भइरहेको छ कि उनीहरूले जान सकेको हुनाले उनीहरूलाई के त्यसले गर्दाखेरि पछि गएर कम्प्लिकेसन हुन्छ कि हुँदैन भनेर होइन। त्यो एक प्रकारको चाहिँ त्रासले गर्दाखेरि पनि बिरामीहरूलाई चाहिँ धेरै अप्ठ्यारो पारेको छ होइन। त्यही हो,
हजुर डाक्टर साहब, एकदमै उनीहरूको शारीरिक मानसिक स्थितिमा एकदमै असर परिरहेको छ।
मानसिकले परेको छ होइन।
डाक्टर साहब, यो असर त एकातिर छँदैछ। अब यो कोभिड-19को सङ्क्रमणबाट बच्नको लागि गर्भवती तथा सुत्केरी महिलाले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला डाक्टर साहब, त्यो पनि भनिदिनु होला।
ओके, ल गर्भवती तथा सुत्केरी महिलाहरूले चाहिँ के हुन्छ भने नर्मली चाहिँ उनीहरूले चाहिँ हामीहरूको नर्मल मान्छेहरूभन्दा धेरै डिफ्रेन्ट केही पनि छैन होइन। तर के छ भने पनि एउटा गर्भवती हुँदाखेरि शरीर गर्भवती महिलाको शरीर टोटली चेन्ज हुँदै जान्छ होइन। उनीहरू चाहिँ अरू नर्मल महिलाहरूभन्दा अलिकति इम्युनो कम्प्रोमाइज हुन्छन् होइन। त्यसैले तिनीहरूमा चाहिँ इन्फेक्सन जुन हुन्छ नि छिटै सङ्क्रमण गर्छ होइन। त्यसैले तिनीहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्ने हो होइन, मास्कहरू लगाउनु पर्यो होइन, क्राउड प्लेसहरूमा त्यस्तो जानु भएन होइन, पब्लिक ट्रान्सपोर्टहरू धेरै युज गर्नु भएन होइन, नियमित रूपमा खाना खानु पर्यो, आइरन क्याल्सियम जुन नियमित रूपमा खान्छ, पौष्टिक आहारहरू, न्युट्रिसियस डाइट लिनु पर्यो, प्रोटिनहरू धेरै खानु पर्यो होइन, आफूलाई हाइड्रेट गर्नु पर्यो होइन। त्यसैले चाहिँ अलिकति त्यो कुराहरूमा ध्यान दियो भने, जस्तो कि घरमा पनि कसैलाई रुगा खोकी लागेको छ होइन, त्यस्तो सिम्टम्सहरू देखेको छ भने त्यस्तो मान्छेहरूबाट आफूलाई टाढिनु पर्यो होइन, जस आफूलाई चाहिँ एक प्रकारको आइसोलेटेड गरेर राख्नु पर्यो होइन, आफूलाई त केयर गर्नु पर्यो होइन, तर बाहिरी मान्छेहरूबाट पनि त्यस्तो रोग भएको मान्छेहरूबाट, सिम्टम देखेको मान्छेहरूबाट आफूलाई चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने, पटक पटक हात साबुनले धुने, नाक मुख फेसहरूमा चाहिँ हातहरू धेरै पटक पटक नराख्ने, नछुने होइन, मास्क लगाउने होइन, अनि त्यसपछि हात धुने, त्यही नर्मली जुन नियमित रूपमा गर्छ त्यही नै गर्ने हो।
एकदम हजुर हजुर डाक्टर साहब, हजुरले भनेको जस्तै अब यो गर्भवती र सुत्केरी महिलाहरूको लागि र उनीहरूको परिवारमा चाहिँ अहिले आफ्नो बच्चालाई लिएर एकदमै अनगिन्ती प्रश्नहरू आइराखेको छ।
हजुर।
त्यसलाई चाहिँ आज हामी समेट्ने कोसिस गर्नेछौँ, थोरै भए पनि समेट्ने कोसिस गर्नेछौँ। त्यसमा चाहिँ के छ भने डाक्टर साहब, अहिले गर्भवती र सुत्केरी आमाहरू के हाई रिस्कमा पर्छ त भन्ने क्वेसन उनीहरूको मनमा छ कि के छ डाक्टर साहब यसमा?
हाई रिस्कमा पर्दैनन् होइन, तिनीहरू हाई रिस्कमा पर्दैनन्, तर त्यही हो कि अलिकति इम्युनो कम्प्रोमाइज भएको हुनाले चाहिँ तिनीहरूले अलिकति आफूलाई ध्यान दिनुपर्छ। मैले जुन भने नि अलिकति आफूलाई चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने होइन, जुन नेपाल सरकारले जुन बनाएको छ नि गाइडलाइनहरू त्यसलाई चाहिँ फलो गर्ने, जुन कि हरेक स्वास्थ्य सेवामा त्यो उपलब्ध छ होइन, त्यो कुरामा ध्यान दिनु पर्यो भने त्यस्तो हाई रिस्कमा पर्दैन। तर हो अब यदि चाहिँ तिनीहरूमा चाहिँ पहिलेदेखि कुनै कोमोर्बिडिटिजहरू छ, जस्तो कि blood pressure, high blood pressure होइन, सुगरको समस्याहरू, डायबिटिकहरू त्यस्तो देखेको छ भने, मुटुको समस्याहरू त्यस्तो छ भने पनि तिनीहरू हो अलिकति हाई रिस्कमा पर्छन्।
हजुर डाक्टर, यो गर्भवती महिलाहरू जो छ नि उनीहरूलाई के टेस्ट गर्ने नगर्ने भन्ने हुन्छ, त्यो मध्येमा चाहिँ यो कोरोना टेस्ट जुन गरिन्छ अहिले PCR, RDT, यो टेस्टहरू चाहिँ नि गर्भवती महिलामा गर्न सकिन्छ कि सकिँदैन डाक्टर साहब?
हजुर। अब हेर, गर्न चाहिँ सकिन्छ होइन, तर त्यो सिम्टम्स हुनु पर्यो नि त नि।
हजुर
अब जस्तो कि माइल्ड फ्लूहरू छ, जस्तो कि सिम्पल ज्वरो आइरहेको छ, रुगाखोकी लागिरहेको छ भन्यो भने चाहिँ गर्नु पर्दैन होइन। तर जस्तो कि ट्राभलको हिस्ट्री छ होइन, सिम्टोमेटिक पेसेन्टहरूसँग नजिकैको छ होइन, र एकदमै हाई ग्रेड फिभर होइन, खोकी लागिरहेको नियमित रूपमा त्यस्तो छ भने चाहिँ गर्दा राम्रो हो।
हजुर एकदमै एकदमै उनीहरूको कन्ट्याक्ट हुनु पऱ्यो, त्यो मतलबले गर्न चाहिँ सकिने भएन डाक्टर साहब।
कन्ट्याक्ट सकिन्छ।
हजुर डाक्टर साहब, एउटा क्वेसन छ जो चाहिँ अहिले परिवार र महिलाहरूमा चाहिँ धेरै आइराखेको छ। कस्तो छ भने जस्तै महिला प्रेग्नेन्ट छ अथवा उनी गर्भवती छिन्, उनबाट जन्मेको बच्चामा त्यो कोरोना भाइरस सर्ने सम्भावना कतिको छ र प्रसुति भएको महिलाबाट चाहिँ बच्चामा सर्ने सम्भावना कतिको छ भनेर यो चिन्ता चाहिँ चिन्ताको विषय छ डाक्टर साहब, के छ यसमा हजुरको?
हजुर। छ छ छ छ। त्यो कुरामा चाहिँ उ गर्नु नै पर्दैन, डराउनु नै पर्दैन। आमाबाट कहिले पनि त्यो बच्चामा चाहिँ सरेको छैन अहिलेसम्म चाहिँ त्यस्तो एभिडेन्स भएको छैन कि ट्रान्सप्लेसेन्टल हुन्छ नि, जुन प्लेसेन्टाबाट चाहिँ आमाबाट बच्चामा सर्ने, त्यस्तो चाहिँ छैन अहिलेसम्म।
हजुर
त्यस्तो एभिडेन्स बेस्ड स्टडी गरेको छैन कि यस्तो पाएको छैन कि सर्छ भनेर होइन।
हजुर
त्यसैले गर्भवती महिलाहरूमा चाहिँ होइन त्यो डर त छ होइन कि देखिन्छ भनेर, तर त्यो देखिन्न होइन। बच्चाहरूमा चाहिँ त्यो ट्रान्समिट हुँदैन, प्लासेन्टाबाट ट्रान्समिट हुँदैन, त्यसैले डराउनु पर्दैन।
हजुर एकदम डाक्टर साहब, हाम्रो जानकारी प्राप्त भएअनुसार तपाईँहरूले आफ्नो लकडाउनभरि पनि दिनमा आफ्नो बिरामीहरूलाई सेवा दिइ नै राख्नु भएको छ। डेली यो डेलिभरी गराउनु नै पर्यो, त्यसमा कुनै सन्देह नै छैन।
हजुर हजुर।
यो गराउँदा गराउँदै प्रेग्नेन्ट मदर र चाइल्ड बर्थ गराउँदा चाहिँ तपाईँहरूले डेलिभरी गराउँदा, सुत्केरी गराउँदा के के कुरामा ध्यान दिएर सुत्केरी गराइराख्नु भएको छ, उनीहरूलाई के खालको केयरहरू अहिले प्रोभाइड गरिराख्नु भएको छ डाक्टर साहब?
जस्तो कि अब हामीले पहिले नै स्क्रिनिङ गर्छौँ होइन, एउटा हाम्रो फिभर स्क्रिनिङ छ। कुनै पनि पेसेन्ट डाइरेक्ट आउँदाखेरि नै फिभर स्क्रिनिङ भएर नै अगर त्यो पेसेन्टमा त्यस्तो सिम्टम्सहरू छैन, केही छैन, अप्ठ्यारो भने पनि उनीहरूले डाइरेक्ट हामीलाई लेबर रुममा पठाउँछ होइन। लेबर रुममा आइसकेपछि चाहिँ हामीहरूले अब जस्तो कि अर्ली प्रेग्नेन्सी छ होइन, अर्ली प्रेग्नेन्सी छ, त्यस्तो केही समस्या भएको छैन, लिकिङको हिस्ट्री छैन, ब्रिच प्रेजेन्टेसन बच्चा उल्टा छैन होइन, तेर्सो परेको छैन होइन, अरू कुनै कारणले त्यसमा केही कम्प्लिकेटेड छैन भन्यो भने चाहिँ हामीले अल्ट्रासाउन्ड गर्ने होइन, नर्मली चेकअप गर्ने होइन। अगर सबै छ भन्यो भने डेट लागेको छैन, डेटभन्दा अगाडि नै छ भन्यो भने हामीले उसलाई राम्रै सल्लाह दिएर होइन, यसरी पटक पटक आउनु पर्दैन। त्यस्तै केही अप्ठ्यारो, यो अप्ठ्यारो भयो, बच्चा कम चल्यो होइन, बच्चा नर्मली 12 देखि 15 चोटि दिनमा चल्नुपर्छ होइन, त्यो चलेन होइन, अनि तलबाट पानी गयो, रगत गयो होइन, अप्ठ्यारो भयो होइन, पेट छिनछिनमा दुख्ने गऱ्यो भने पनि त्यस्तो केही सिम्टम्सहरू देख्नुभयो भने तपाईँ तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा या नजिकैको अस्पतालमा गएर देखाउनु होला भनेर सल्लाह दिन्छौँ होइन। त्यसैले चाहिँ हामीले उनीहरूलाई पहिलेदेखि काउन्सिलिङ गरिरहेको हुन्छौँ। यति बेला जस्तो कि नियमित रूपमा कहिले कहिले गएर इन्जेक्सन लगाउने होइन। अहिले नर्मली अहिले कस्तो छ भने पनि टेलिफोन फेसिलिटिज पनि छ होइन, उनीहरूले डाइरेक्ट आफ्नो आफ्नो डक्टर्सहरूसँग होइन, गाइनीसँग, स्वास्थ्य कर्मीहरूसँग फोनमा कुरा पनि गर्न सक्छन् आफ्नो के समस्याको बारेमा। त्यसले चाहिँ त्यस्तो केही हुँदैन।
त्यस्तो तपाईँहरू ठ्याक्कै एकदम कोभिड आयो अथवा यस्तो भयो भनेर डराउने त्यस्तो खालको त छैन डाक्टर साहब?
छैन छैन छैन, किनभने कोभिड पोजिटिभ भए पनि हामीले नर्मली प्रिकसन लिएर नै उसलाई डेलिभरी गराउँछौँ होइन।
हजुर हजुर
अब कोभिड पोजिटिभ पेसेन्ट आयो भने पनि जरुरी छैन इन्डिकेटेड is not indicated कि उसलाई सिएसए गर्नुपर्छ होइन, उसलाई नर्मल डेलिभरी पनि गर्न मिल्छ होइन।
हजुर। एकदम डाक्टर साहब, यो हजुरलाई मैले रोकेँ एकैछिन, किनभने यो के अरे कोभिड-19 पोजिटिभ भएको मदरलाई चाहिँ सिएसआई गर्नुपर्छ भन्ने खालको क्वेसन पनि छ, यसमा पनि हजुरले भन्दै हुनुहुन्छ, यसमा क्लियर गरिदिनु होला।
तर हजुर हजुर, जस्तो कि कोभिड-19 भएको पेसेन्ट पोजिटिभ देखियो भन्यो भने सिएस गर्नुपर्छ भन्ने छैन होइन, त्यसलाई हामीले नर्मल डेलिभरी गर्न सक्छ होइन।
हजुर
तर कोभिड-19 पोजिटिभ भएको पेसेन्टमा अरू कुनै कम्प्लिकेसन छ, जस्तो कि प्रि-इक्ल्याम्प्सिया, जस्तो कि प्रेसर हाई भएको, डायबिटिक छ, माइक्रोजोमिक भनेको ठुलो बच्चा छ होइन, साल तल भएको प्लेसेन्टा प्रिभियाहरू हामीले भन्छौँ त्यस्तो छ होइन, बच्चाको मुटुको धड्कन कम सुनियो या बच्चाले पेटमै दिशा खायो, त्यस्तो कन्डिसनमा छ भने पनि हो हामीले सिएस गराउँछौँ होइन। तर कोभिड-19 पोजिटिभ पेसेन्ट छ भने पनि जरुरी छैन कि त्यसलाई सिजरियन सेक्सन गराउने। With few precautions PPE use गरेर हामी सिस्टर हामीहरूले चाहिँ नर्मल डेलिभरी पनि गराएको छौँ र गराउनेछौँ।
एकदमै डाक्टर साहब, त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर यदि कोभिड-19 को इन्फेक्सन भएको आमा हुनुहुन्छ र उहाँबाट जन्मेको बच्चालाई उनीहरूले आमाले चाहिँ केयर गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, उसले चाहिँ फिडिङ गराउन, ब्रेस्ट फिडिङ गराउन सक्नुहुन्छ कि हुँदैन, यदि सक्नुहुन्छ भने कस्तो तरिकाले फिडिङ गराउँदा चाहिँ कोभिडको इन्फेक्सन बच्चामा कम होला?
हजुर, ओके, कोभिड-19 पोजिटिभ भएको पेसेन्टले चाहिँ बच्चालाई चाहिँ जन्माउन सक्छ, नर्मल बच्चा जन्माउन सक्छ र यो बच्चा चाहिँ कोभिड-19 पोजिटिभ भएको नजन्मिन सक्छ होइन, त्यसले चाहिँ बच्चामा केही असर पार्दैन। तर पनि बाई एनी चान्स होइन, जन्मिसकेपछि कोभिड-19 पोजिटिभ देखियो बच्चामा भन्यो भने चाहिँ आमाले ब्रेस्ट फिड गराउन सकिन्छ होइन, तर विथ फ्यु प्रिकसन्स युज गरेर, जस्तो कि आमाले मास्क लगाउने होइन, बच्चालाई चाहिँ केही डिस्टेन्समा राख्ने होइन, पटक पटक हात धुने होइन, बच्चा जुन सर्फेस छ त्यसलाई क्लिन राख्ने होइन, अनि त्यही सर्टेन प्रिकसन युज गरेर चाहिँ ब्रेस्ट फिडिङ गराउन सकिन्छ। तर otherwise if patient is very serious होइन, जस्तो कि एकदमै सर्टनेस अफ ब्रेथ छ होइन, एकदम सिरियस कन्डिसन छ भन्यो भने चाहिँ त्यो ब्रेस्ट फिडिङ चाहिँ गराउन मिल्छ होइन, तर आमाले होइन कि हामीले नर्मली ब्रेस्ट पम्प युज गरेर चाहिँ एक्सप्रेस ब्रेस्ट फिडिङ गरेर चाहिँ कोभिड-19 पोजिटिभ नभएको मान्छेले चाहिँ उसलाई चाहिँ बच्चालाई ब्रेस्ट फिडिङ गराउन सक्छ।
हजुर, एकदमै डाक्टर साहब, अब हजुरलाई जानकारी नै छ होला, हाम्रो देशमा चाहिँ नै पहिलो महिला सुत्केरी महिला नै जसको मृत्यु भएको थियो कोभिड-19ले गर्दाखेरि, त्यो त हामी हजुरलाई थाहा छँदैछ कि डाक्टर साहब यो उहाँ चाहिँ सुत्केरी भएकै कारणले गर्दा यो सिरियस प्रब्लम देखिया हो उहाँलाई, उहाँको मृत्यु भएको हो के छ डाक्टर साहब यस्तो?
होइन, किनभने नर्मली चाहिँ एक त उसको पोस्टमार्टम पनि गराएको छैन होइन, पोस्टमार्टम गरेर क्लियर कट भएको छैन कि ऊ कोभिड-19ले गर्दाखेरि नै हो, किन ड्युरिङ the इन्ट्रापार्टम पिरियडमा पनि धेरै कम्प्लिकेसन हुन्छ आमाहरूमा होइन, जुन कि अनडायग्नोस्ड पहिलेदेखि डायग्नोस भएको हुन्न, जस्तो कि हामीले कार्डियोमायोप्याथी हुन्छ होइन, इन्ट्रापार्टम कार्डियोमायोप्याथीहरू हुन्छ होइन, त्यस्तो कन्डिसनले गर्दाखेरि पनि ज्यान जान सक्छ, जस्तो कि इम्बोलिजम, पल्मोनरी इम्बोलिजमले गर्दाखेरि पनि हुनसक्छ।
हजुर
त्यसैले पोस्टमार्टम नगएको कारणले गर्दाखेरि ठोस हामीले भन्न सक्दैनौँ कि कोभिड-19ले गर्दाखेरि नै महिलाको ज्यान गएको, अरू कुनै पहिलादेखि उसको कोमोर्बिडिटी डिजिजहरू हुन सक्छ जसले गर्दाखेरि त्यसलाई झन् एग्रिभेटेड गरेर चाहिँ उसको मृत्यु भएको हुन सक्छ।
हजुर हजुर, एकदमै डाक्टर साहब, अब अहिले कोभिड-19ले चाहिँ अब विश्वव्यापी रूपमा सङ्क्रमण गरेको छ, त्यसले चाहिँ नि सबै जाति, सबै धर्म, सबै उमेरको मान्छेहरूलाई आक्रान्त पारेकै छ, समस्या गराएको छ।
हजुर हजुर,
यस्तो अवस्थामा चाहिँ सुत्केरी महिला, गर्भवती महिलाहरूमा चाहिँ मानसिक शारीरिक समस्याहरू देखिने गरेको छ, त्यसलाई तपाईँ के कस्ता खालको सुझावहरू दिन चाहनुहुन्छ डाक्टर साहब?
ओके, जस्तो कि अब कोभिड-19 पोजिटिभ भएको बिरामी भन्नुभयो होइन तपाईँले चाहिँ होइन,
हजुर हजुर, पोजिटिभ नभए पनि डाक्टर साहब उनीहरूलाई चाहिँ नि त्यो शारीरिक मानसिक जुन अहिले टेन्सनहरू छ उनीहरूलाई, त्यसबाट बच्नको लागि।
हो हो, जस्तो कि अब एक त प्रेग्नेन्सी नै आफै it's is a very big thing होइन, मान्छेहरूलाई धेरै गर्भवती महिलाहरूलाई धेरै प्रकारको प्रश्नहरू भइरहेको हुन्छ होइन, त्यसमा पनि अब यो यति बेला चाहिँ नियमित रूपमा जाँच गर्न पाएको हुँदैन होइन, त्यो एउटा उसलाई चाहिँ त्रास भइरहेको छ होइन।
एकदमै हजुर, एकदम एकदमै डाक्टर साहब,
त्यसमाथि पनि हामीले यो सोसल डिस्टेन्सिङ गर्दाखेरि चाहिँ घर परिवार फ्यामिली मेम्बर्सहरूसँग पनि नियमित रूपमा मायाहरू उसको एउटा क्लोजनेसहरू पाइरहेको हुँदैन होइन।
हजुर एकदम एकदमै
अर्को कुरा चाहिँ अब भनेको अनुसारको खाना पौष्टिक आहारहरू पाइरहेको हुँदैन, भनेको अनुसार चाहिँ डक्टरसँग नियमित रूपमा जाँच गर्न पाइरहेको हुँदैन होइन।
पाइरहेको छ।
त्यसमाथि पनि उसको प्रेग्नेन्सीमा अब normally first trimester, second trimester, third ट्राइमेस्टरमा जहाँ मल्टिपल कम्प्लिकेसन्स होइन, फर्स्ट ट्राइमेस्टरमा जस्तो कि क्र्याम्पिङ हुने, पेल्भिक पेन हुने होइन, भमिटिङ हुने, एक्सेसिभ भमिटिङ हुने, त्यो कारणले गर्दाखेरि पनि पेसेन्टले चाहिँ खाना राम्ररी नसक्ने, त्यस्तो गरेर गाह्रो भइरहेको हुन्छ होइन।
हजुर।
त्यसले त्यो कुराले पनि उसलाई एउटा प्रकारको टेन्सन भइरहेको हुन्छ होइन।
हजुर।
अनि हामीले जुन नर्मली अल्ट्रासाउन्डहरू केही इन्भेस्टिगेसनहरू गराउँछौँ होइन, नियमित रूपमा टाइम टाइममा पटक पटकमा होइन, त्यो चाहिँ गर्नु पाइरहेको हुँदैन होइन।
हजुर।
हामी नर्मली सेकेन्ड ट्राइमेस्टरमा एउटा एनोमेली स्क्यान भनेर गर्छौँ होइन, त्यो गर्न पाइरहेको हुन्छ।
हजुर।
त्यसले चाहिँ एक्चुअल बच्चामा केही खराबी छ कि छैन भन्ने कुरा डिटेक्ट पहिले नै गरिदिएको हुन्छ। फर्स्ट ट्राइमेस्टरमा पनि प्रेग्नेन्सी चाहिँ कन्टिन्यू भइरहेको हुन्छ, तर प्रेग्नेन्सी चाहिँ कहिलेकाहीँ पाठेघर बाहिर बसेको हुन्छ होइन।
एकदम एकदम।
अनि त्यो सिम्टम्सहरू पनि थाहा कहिले कहिले असिम्टोमेटिक पनि हुनसक्छ होइन, पछि गएर थाहा हुन्छ, रप्चर भएर पुरा पेटभरि रगत भइसकेपछि एकदम सिरियस कन्डिसनमा बिरामीहरू आइरहेको हुन्छ होइन।
हजुर।
त्यो अर्ली डिटेक्सन भएन किनभने अर्ली अल्ट्रासाउन्ड भएन होइन। सेकेन्ड ट्राइमेस्टरमा मेन त्यही हो होइन। त्यसमाथि पनि थर्ड ट्राइमेस्टरमा सबभन्दा क्रुसियल पिरियड हो होइन, जसमा चाहिँ हाई रिस्क धेरै हुनसक्छ होइन। त्यो भइरहेको हुँदैन, बिरामीहरूलाई थाहा भइरहेको हुँदैन, टिटनसको इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ होइन, त्यो लगाउन पाइरहेको हुँदैन।
हजुर।
त्यो प्रकारले चाहिँ बिरामीलाई एक प्रकारको भय भइरहेको छ कि, किनभने अब यसरी गर्न पाएको छैन, मेरो बच्चालाई के खराबी गर्छ कि, भइरहेको छ कि होइन, त्यो एउटा टेन्सन भइरहेको हुन्छ।
एकदम झन् धेरै।
त्यस्तो कन्डिसनमा चाहिँ जब ऊ एउटा डक्टर कहाँ या स्वास्थ्य कर्मी कहाँ आउँछ भने पनि हामीले राम्ररी काउन्सिलिङ गरिदिनु पर्यो होइन।
हजुर।
उसबाट त्यो जुन मनमा डर छ नि त्यसलाई हटाइदिनु पर्यो। नर्मली आजकल फोन सेवा पनि छ जसबाट बिरामीले डाइरेक्ट डक्टरसँग कुरा गर्न पाउँछ, डक्टरलाई आफ्नो समस्या भन्न पाउँछ होइन। अगर समस्या ठिक छ भन्यो भने पनि डक्टरले अलिकति गम्भीर छ भने डक्टरले आफै बोलाउनुहुन्छ होइन, छैन भन्यो भने आफै सल्लाह दिनुहुन्छ कि तपाईँले यसरी गर्न सक्नुहुन्छ भनेर।
हजुर। फोनबाटै सल्लाह, हजुर, यो गर्न सक्नुहुन्छ।
त्यसरी काउन्सिलिङ होइन, बिरामीहरूलाई टाइम टाइममा काउन्सिलिङ गर्न मिल्छ होइन। र नजिकैको हेल्थ पोस्ट छ भने पनि गाउँ घरतिर पनि स्वास्थ्य कर्मीहरू आफ्नो फुल प्रिकसन गरेर पनि अब त्यसरी घर घरमा गएर प्रेग्नेन्ट आइमाईहरूलाई चाहिँ शिक्षा होइन, इन्फर्मेसन दिए पनि त्यो पनि राम्रो हो होइन।
त्यो
त्यसबाट पनि बिरामीहरूलाई चाहिँ अलिकति राहत मिल्छ क्या।
राहत मिल्छ एकदम। डाक्टर साहब, यो स्थिति त कोभिड-19लाई सबै मिलेर जित्नु नै छ डाक्टर साहब। यो अब कति रहन्छ, कति टाइम चल्छ भन्ने कुरा त अहिले हाम्रो सोचमै रहिरहेको छ डाक्टर साहब।
त्यही हो, त्यही हो, हजुर,
अब यस्तो सिचुएसनमा चाहिँ अहिले एउटा एउटा क्वेसन के आइरहेको छ भनेपछि अब यो पेन्डेमिक सिचुएसनमा अब हजुरको गर्भ धारण गर्न राम्रो हो कि होइन, यदि गर्भवती भइहाल्यो भने उसले के के कुरामा ध्यान दिने, सोसल डिस्टेन्स त उसले मेन्टेन गर्नु पर्यो, धेरै भिजिट गर्नु भएन भन्ने छँदैछ, यो के कुरामा ध्यान दिने र डाक्टर साहबहरूलाई कसरी भेट्न सकिन्छ, सजिलो उपाय बताइदिनु डाक्टर साहब।
होइन, त्यही हो, हजुर हजुर हजुर। अब जस्तो कि अब गर्भवती महिलाहरूले चाहिँ अब यो पेन्डेमिकको कारणले गर्दाखेरि गर्भ धारण गर्न नसक्ने होइन, गर्भ धारण गर्न सकिन्छ होइन। तर त्यो कि गर्भ धारण गरिसकेपछि जुन नियमित रूपमा हस्पिटलमा जानु, डक्टरलाई देखाउने होइन, सरसल्लाह लिने होइन, त्यो पटक पटक जाने, त्यो कारणले गर्दाखेरि कहिले कहिले हुनसक्छ, you never know होइन, कसलाई छ छैन, सङ्क्रमण हुनसक्छ।
हजुर।
त्यसैले एटलिस्ट अगर त्यस्तो इमर्जेन्सी छैन भन्यो भने 1-2 महिना होइन हेरेर पनि गर्भधारण गर्न सकिन्छ। तर जो बिरामीहरू already they are pregnant in their early stage होइन, त्यस्तो बिरामीहरूले चाहिँ डराउनु पर्दैन, किनभने it won't cause होइन teratogenic effect to the child होइन, फिटसलाई केही पनि त्यस्तो अप्ठ्यारो गर्दैन होइन।
एकदम। हजुर। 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 पर्दैन। हजुर।
तर पनि आफ्नो नियमित रूपमा चाहिँ अब हामीले फर्स्ट ट्राइमेस्टरमा फोलिक एसिड दिन्छौँ होइन, जसले चाहिँ पछि गएर चाहिँ न्युरल ट्युब डिफेक्ट होइन, स्पाइना बाइफिडाबाट बच्चालाई बचाउँछ होइन।
फोलिक एसिड, हजुर। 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 हजुर।
त्यो अनुसारको 12 हप्तासम्म चाहिँ फोलिक एसिड खाने होइन।
फोलिक एसिड खाने
अनि अर्ली स्क्यान चाहिँ गर्न एकदम जरुरी छ, किनभने त्यसले चाहिँ अगर ब्लिडिङ भइरहेको छ भने मिसक्यारेज हो कि होइन, इक्टोपिक प्रेग्नेन्सी हो कि होइन, त्यसले छुट्याउँछ होइन।
होइन, हजुर,
सेकेन्ड ट्राइमेस्टरमा पनि बच्चाको अङ्ग बढिसकेको कारणले गर्दाखेरि त्यसले बच्चालाई चाहिँ केही असर पार्दैन त्यो भाइरसले होइन।
पार्दैन, हजुर,
त्यसले चाहिँ त्यस्तो अप्ठ्यारो त पर्दैन, तर पनि अगर हुन सक्छ भने 1-2 महिनासम्म कुरेर हेरेर डिले गरेको राम्रै हो।
डिले गरेको एकदम डाक्टर साहब, हजुरले सजिलो उपायहरू बताइदिनु भएको छ, त्यसको लागि धन्यवाद। यसमा हजुरको यो के छ भने डाक्टर साहब, अहिले प्रेग्नेन्ट महिलाहरू अब हाम्रो मित्र राष्ट्र नजिकै छ होइन, त्यहाँदेखि यता आउने, यताबाट उता जाने अथवा एक ठाउँबाट अर्को ठाउँमा जाने खालको त चलि नै राखेको छ।
हजुर
यस्तो अवस्थामा चाहिँ उनले ट्राभल गर्नुहुन्छ कि हुँदैन?
हजुर।
यदि ट्राभल गर्दा के के कुरामा ध्यान दिनुपर्छ होला डाक्टर साहब?
ओके, नर्मली त it's better not to travel है, ट्राभल नगर्दा धेरै नै राम्रो हो होइन, किनभने हामीलाई थाहा हुँदैन कि हामीसँग नजिकै भएको मान्छे को सङ्क्रमित छ कि छैन भनेर होइन।
ट्राभल धेरै राम्रो छ कि छैन? एकदम एकदम
अगर एकदमै जरुरी छैन छ भन्यो भने there are certain precautions they can use, जस्तो कि मास्क लगाउने, त्यस्तै सिम्टोमेटिक पेसेन्ट देखियो भन्यो भने, खोकीको पेसेन्ट देखियो भने पनि तिनीहरूभन्दा अलिकति सोसल डिस्टेन्समा बस्ने होइन। त्यसरी with full precautions they can travel. अनि त्यसमाथि पनि there are certain places होइन जसमा चाहिँ धेरै नै यो पेन्डेमिक बढेको छ होइन, भर्सक त्यस्तो ठाउँमा चाहिँ भर्सक नजाने होइन।
तर पनि सोसल डिस्टेन्सिङ राखेर अगर जानै पर्छ भन्यो भने त गयो हुन्छ होइन। तर भर्सक गर्भवती महिलाले चाहिँ क्राउडेड प्लेसहरूबाट आफूलाई चाहिँ जोगाएर राख्ने र भर्सक आइसोलेटेड भएर भनौँ न घरमै बस्दा, आइसोलेसनमै बस्दा राम्रो हो होइन, ट्राभल नगर्दा नै राम्रो हो।
एकदमै डाक्टर साहब। अब अहिले डाक्टर साहब, अहिले सबैतिर एकदमै लकडाउन चलिरहेछ होइन, लकडाउनले नेपालमा त अझै लकडाउन 32 गतेसम्म छँदैछ।
हजुर।
यस्तो सिचुएसनमा चाहिँ नि धेरैजनाको रेगुलर जाँचहरू त रोकिएको छ, यस्तोमा अवश्य गर्भवतीको रेगुलर चेकअप पनि केही असर त परेको नै होला होइन डाक्टर साहब? अब यसलाई चाहिँ तपाईँहरूले आफ्नो हस्पिटलमा कसरी गरिराख्नु भएको छ, कुन कुन सेड्युलमा गर्नुभएको छ र पहिला चाहिँ नि जुन हाम्रो एन्टिनेटल र पोस्टनेटल चेकअप गर्ने जुन सेड्युल थियो त्यही सेड्युलमा जाँच गर्न जरुरी छ अथवा अलि ढिला छिटो गर्दा पनि हुन्छ, कसरी जाँच गरिराख्नु डाक्टर साहब?
होइन, अहिले चाहिँ हामीहरूले नर्मली जुन बिरामीहरू आउँछन् नि, जुन फर्स्ट ट्राइमेस्टरमा आउँछन् नि होइन, हामीले तिनीहरूलाई सल्लाह गरेर पठाउँछौँ। जुन अर्ली एजमा आउँछ हामीले अल्ट्रासाउन्डहरू गरेर नर्मल ब्लड टेस्टहरू गरेर पठाउँछौँ होइन। अनि उनीहरूलाई सल्लाह दिन्छौँ यस्तो बेलामा चाहिँ यस्तो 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 प्रब्लम भयो भने मात्र तपाईँले डक्टरलाई भिजिट गर्नुहोस्, न तपाईँ नर्मल आफ्नो पौष्टिक आहार खाने, फोलिक एसिड खाने होइन। त्यस्तो यस्तो प्रब्लम भयो भने चाहिँ तुरुन्तै स्वास्थ्यकर्मी या हस्पिटलमा गएर देखाउने होइन। अब सेकेन्ड ट्राइमेस्टरमा छ भने उनीहरूलाई चाहिँ हामीले 16देखि 28 हप्तामा होइन जब हुन्छ होइन त्यति बेला चाहिँ नर्मली हामीहरूले 20 हप्तामा एउटा, 18देखि 20 हप्तामा एउटा एनोमेली स्क्यान गर्छौँ, त्यति बेला आउनुहोस् होइन।
अच्छा ए
अनि सर्टेन टेस्टहरू, ब्लड टेस्टहरू गर्नुपर्ने हुनसक्छ। अगर सुगरको पेसेन्ट छ भने हामीहरूले ओरल ग्लुकोज टलरेन्स टेस्टहरू गर्छौँ होइन।
हजुर
त्यस्तोहरू जाँचहरू त्यो मिलाएर हामीहरूले चाहिँ उनीहरूलाई पहिल्यै सल्लाह दिन्छौँ कि अहिले यस्तो बेलामा चाहिँ तपाईँहरू यस्तो कन्डिसन भयो भने, बच्चा कम चल्यो भने या पानी गयो, रगत गयो भने चाहिँ तुरुन्तै स्वास्थ्यकर्मी कहाँ आउने या डक्टरलाई कन्सल्ट गर्ने भन्छौँ। थर्ड ट्राइमेस्टरमा पनि चाहिँ हामीले बच्चा कम चल्यो, 12देखि 15 चोटि चलेन होइन, तलबाट पानी गयो, पिसाबमा पोल्न थाल्यो होइन, इन्फेक्सन भयो होइन भनेर पानी बग्ने सम्भावना हुन्छ होइन।
अच्छा अच्छा सम्भावना हुन्छ, हजुर
त्यो भयो, बच्चा कम चल्यो, रगत गयो, किनभने साल कहिले कहिले तल हुन्छ, त्यसले गर्दा रगत जान्छ, बिरामीको ज्यान समेत जान सक्छ होइन।
जान सक्छ, एकदमै
त्यो भयो, त्यो कुरालाई ध्यान दिनुपर्छ होइन। बच्चा तेर्सो बसेको पहिल्यै थाहा हुन्छ होइन, त्यसैले चाहिँ हामीले पहिल्यै भन्छौँ तपाईँको बच्चा उल्टा छ होइन, त्यसैले चाहिँ गाह्रो भयो, धेरै पेट दुख्यो, पानी गयो भने तुरुन्तै स्वास्थ्यकर्मीमा आउनु भनेर। त्यसैले अहिले हामीले त्यही अनुसारको काउन्सिलिङ गर्दैछौँ पेसेन्टहरूलाई।
गरिराख्नु भएको छ। हजुर, ओपिडी हजुरको खुल्ला नै छ होइन, त्यो अनुसार चेक गरिराख्नु भएको छ एकदमै।
हजुर, अहिले त खुल्लै छ हामीहरूको होइन, नर्मली नै रूपमा चलिरहेछ।
हजुर डाक्टर साहब, अब यसमा के छ भने जस्तै प्रेग्नेन्ट अथवा सुत्केरी महिलाहरूमा ठ्याक्कै ज्वरो आइहाल्यो भने चाहिँ के गर्ने डाक्टर साहब?
हजुर। ओके, ज्वरोको पनि कारण हुन्छ होइन, सिम्पल ज्वरो पनि हुनसक्छ होइन।
हजुर
नर्मली प्रेग्नेन्सीमा चाहिँ पिसाबको इन्फेक्सनले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ होइन, नर्मल फ्लू लाइक सिम्टम्समा पनि ज्वरो आउँछ होइन।
एकदम
अब सिम्पल लो ग्रेड फिभर छ, कफ कोल्ड छ भन्यो भने चाहिँ आफूलाई सेल्फ आइसोलेसन गरेर औषधि खाने होइन। तर सिभियर भयो होइन, ज्वरो हाई ग्रेड फिभर आयो, नियमित रूपमा कफिङ गर्न थाल्यो होइन, अनि म्यालेज भयो होइन, कहिले कहिले गेस्ट्रो इन्टेस्टाइनल सिम्टम्स पनि हुन्छ जस्तो कि डायरिया एन्ड भमिटिङ पनि हुनसक्छ।
हजुर हजुर
सिभियरिटी भयो भने पनि they should consult the gynae.
हजुर डाक्टर साहब, अब ठ्याक्कै अर्को क्वेसन के हजुरले जवाब दिइदिनु पर्यो भनेपछि डाक्टर साहब, जस्तै प्रेग्नेन्ट र सुत्केरी आमा हुनुहुन्छ, गर्भवती र सुत्केरी आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना भाइरस भएको व्यक्ति, पोजिटिभ भएको व्यक्तिसँग कन्ट्याक्टमा भएछु अथवा कन्ट्याक्टमा छु जस्तो उहाँहरूलाई फिल भयो अथवा कन्ट्याक्ट भयो भने चाहिँ उहाँहरूले के गर्ने डाक्टर साहब?
हजुर, होइन, त्यस्तो कन्ट्याक्टमा छ भने पनि एकचोटि त PCR जाँच गराउनु जरुरी नै छ होइन, किनभने कन्ट्याक्टमा भएको कारणले गर्दाखेरि पहिला त थाहा हुनु पर्यो as they are positive or not होइन, किनभने कतिपय असिम्टोमेटिक हुनसक्छ होइन, त्यसको सिम्टम्स हुँदैन होइन कतिवटा पेसेन्टहरूमा, जस्तो कि हामीहरूले त्यसमा थाहा छँदैछ होइन, normally lots of patients are asymptomatic होइन, त्यो कन्डिसन पनि हुनसक्छ होइन।
हजुर हजुर एकदम हजुर हजुर हजुर
तर त्यस्तो तिनीहरूलाई लागोस् कि कोरोना पोजिटिभ भएको पेसेन्टसँग इन्ट्रेक्सन भएको छ होइन, त्यस्तो कन्डिसनमा चाहिँ if they want they can do the PCR test.
हजुर हजुर PCR test, एकदम PCR test गरिहाल्नु पर्यो डाक्टर साहब होइन। यसमा अब डाक्टर साहब, अब तपाईँ एउटा महिला पनि हुनुहुन्छ र डाक्टर पनि हुनुहुन्छ, यो यस्तो अवस्थामा चाहिँ नि प्रेग्नेन्ट हेल्थ वर्करहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर
थुप्रै प्रेग्नेन्ट हेल्थ वर्करहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कोभिड-19 को बारेमा के सुझावहरू दिन चाहनुहुन्छ डाक्टर साहब?
हजुर, ओके, अब जस्तो कि हेल्थ वर्कर भएर चाहिँ फ्रन्ट लाइनर होइन, हामीहरूले चाहिँ अगाडि भएर काम गर्नुपर्छ होइन। कतिपय डक्टर्सहरू पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी नर्सहरू पनि हुनुहुन्छ, उहाँहरू पनि प्रेग्नेन्ट हुनुहुन्छ, but they are still giving service होइन। तर त्यस्तो कन्डिसनमा अलिकति हेल्थ जुन हामीहरूको इन्स्टिट्युसन छ उहाँहरूले पनि ध्यान दिनुपर्ने भयो होइन।
सर्भिस हजुर प्रायोरिटी हजुर
अब त्यस्तो कन्डिसनमा चाहिँ अलिकति, किनभने they are immuno compromise होइन, त्यसैले त्यस्तो कन्डिसनमा चाहिँ they are very susceptible to get the infections होइन।
कम्प्रोमाइज हजुर हजुर
त्यसैले सर्टन डिस्टेन्स मेन्टेन गरेर होइन, बिरामीहरू हेर्ने होइन, पिपी युज गरेर त्यस्तै पेसेन्टहरूलाई चाहिँ कन्डक्ट गर्ने होइन, भर्सक चाहिँ आफूलाई त्यस्तो कन्डिसनमा नराख्ने होइन, आफू त्यस्तो सिम्टम्स भएको पोजिटिभ भएको पेसेन्टहरूबाट आफूलाई टाढा राख्ने होइन।
हजुर, टाढा राख्ने
अनि त्यसमाथि पनि भनिसकेको छ होइन, हातहरू साबुनले पटक पटक धुने होइन, मुखहरूमा नराख्ने नलगाउने होइन हातहरू, त्यस्तै कन्डिसन।
एकदम एकदम। हजुर,
अनि त्यसमाथि पनि अब जस्तो कि गर्भवती महिलाहरू अब गाउँतिर होइन, गाउँतिर छ होइन, त्यस्तो महिलाहरू जो कि स्वास्थ्य सेवा उपलब्ध गर्न सक्दैन होइन, त्यस्तोमा चाहिँ हामीहरूले चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ हुनसक्छ भने पनि तिनीहरूलाई घर घरमा गएर चाहिँ सर्टेन इन्फर्मेसन दिइदियो भने चाहिँ तिनीहरूलाई they are aware होइन, यस्तो कन्डिसनमा हामीले तुरुन्तै हस्पिटल जानुपर्छ होइन।
दिदी, हजुर,
किनभने कतिपय धेरै जसो महिलाहरू चाहिँ अहिले गर्भवती भएकै बेलामा चाहिँ मृत्यु भइ नै रहेको छ होइन, मोर्टालिटी रेट बढी नै रहेको छ।
एकदम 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 भइरहेछ।
किनभने ठिक टाइममा तिनीहरू हस्पिटल जान सकेको छैन, कहिले कहिले घरमै व्यथा लागेर डेलिभरी भएर धेरै रगत गएर उपचार दिन नपाएर एक्सपायर भइरहेको छन् होइन।
हजुर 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 हजुर
त्यसैले त्यो कन्डिसनहरूमा ध्यान दिएर चाहिँ त्यस्तो पहिले तिनीहरूलाई इन्फर्मेसन भयो भने पनि they will know how to tackle this.
हजुर हजुर। एकदम डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा चाहिँ नि अहिले हाम्रो देश नेपालको कन्टेक्स्टमा मोर्टालिटी रेट बढिरहेको छ आमाको होइन, त्यस्तो केसमा चाहिँ नि अब तपाईँहरूको सल्लाह सुझाव चाहिँ नि सरकारलाई अनि प्रेग्नेन्ट महिलालाई र अन्य जनताहरूलाई चाहिँ आवश्यक हुन्छ।
हजुर,
अब अन्तमा तपाईँको गभर्मेन्टलाई के सुझाव छ, प्रेग्नेन्ट महिला र उहाँको परिवारलाई के सुझाव छ डाक्टर साहब, सुझाव राखिदिनु होला।
अब जस्तो कि प्रेग्नेन्ट महिलाहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू भन्यो भने नर्मल सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो होइन। घर परिवारमा कसैलाई त्यस्तो सिम्टम्स छ, रुगाखोकी लागेको छ, ज्वरो छ भन्यो भने उनीहरूबाट 1 मिटरको डिस्टेन्समा बसिदिनु पर्यो। नियमित रूपमा पौष्टिक आहार खानु पर्यो, जुन नर्मली खाइ नै राख्नु भएको छ होइन, त्यही कन्टिन्यू खानु पर्यो होइन। टाइम महिना महिनामा जानुपर्ने जरुरी छैन होइन हस्पिटल, तर आफूलाई त्यस्तो केही समस्या भयो, बच्चा कम चल्यो होइन, 12 देखि 15 चोटि चलेन, तलबाट पानी गयो, रगत गयो होइन, धेरै गाह्रो भयो भने चाहिँ तुरुन्तै स्वास्थ्य कर्मीलाई गएर देखाउने होइन। त्यति गरेमा चाहिँ उनीहरूले चाहिँ एउटा स्वस्थ बच्चाहरू जन्माउन सक्छ होइन। गभर्मेन्टलाई चाहिँ मैले के भन्न चाहन्छु भने पनि यस्तो कन्डिसनमा चाहिँ अलिकति गर्भवती महिलाहरूमा चाहिँ अलिकति धेरै ध्यान दिनुपर्छ होइन। मिल्छ भने स्वास्थ्य कर्मीहरूले चाहिँ गएर घर घरमा होइन, गाउँतिर होइन, इन्फर्मेसन दिने होइन, उनीहरूलाई कस्तो कन्डिसनमा चाहिँ हस्पिटल जाने होइन, जुन आइरन क्याल्सियमहरू सप्लिमेन्टेसनहरू जुन पाइरहेको छैन, मिल्छ भने उनीहरूलाई त्यहाँ गएर घर गएर उपलब्ध गराइदिने, टिटनसको इन्जेक्सनको सुविधा उपलब्ध गराइदिने होइन। त्यस्तो कन्डिसन भयो भने चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ अलिकति सुविधा हुन्छ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आजको कार्यक्रममा हामीहरूसँग हुनुहुन्थ्यो डाक्टर अंकुर भण्डारी। उहाँसँग हामीहरूले सुत्केरी आमा, गर्भवती आमाको मनमा रहेका प्रश्नहरूको जानकारी लियौँ। दर्शकवृन्द, यो कार्यक्रम प्रत्येक सोमबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म र पुनः प्रसारण प्रत्येक बुधबार 4:30 बजेदेखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रम स्वास्थ्य नै जीवन हेर्न नभुल्नुहोला। यसै भनाइका साथ म प्रस्तोता सुमन गिरी कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।